नमस्कार, म मधुकर प्रधान, हाम्रो लोधोमा कल्याण समाजको सेक्रेटरीको तर्फबाट म के भन्न चाहन्छु भने हाम्रो भाइ प्रशान्तलाई हामी सर्वप्रथम हाम्रा समस्त लोधोमा बजार लगायत हाम्रो सोसाइटीबाट म यो जित हासिल गरेकोमा धेरै धेरै बधाई दिन चाहन्छु। र विशेष कुरो अर्को म के भन्न चाहन्छु भने प्रशान्त भाइलाई चाहिँ म स्वयं सिलिगुडी हिजो रिसिभ गर्नु गएको थिएँ र उहाँको स्टेसन हिजो जक्सनमा थियो र उहाँ मोटामोटी 4 बजी आइपुग्नु भयो र मैले हिजो 4 बजी आउँदाखेरि चाहिँ अब यहाँ टाढो पर्ने हुनाले आज हामी बिहानै हिँडेर यो समयमा आइपुग्यौँ र उहाँलाई थाहा पनि थिएन कि यहाँ यो पाराले उहाँलाई एउटा भव्य स्वागत गर्नेवाला छ। मैले उहाँलाई सरप्राइजै राखेको थिएँ है। अन्त मलाई पनि थाहा थिएन कि के कस्तो कतिजना भ्याउने नभ्याउने, तर अचानक अब उहाँहरूले आज भव्य स्वागत गर्दा म पनि एउटा उहाँ सँगसँगै आज आएकोमा है देख्नु पाउँदा मलाई खुसी लाग्यो। विशेष म भाइलाई के भन्न चाहन्छु भने भाइसित म किन इम्प्रेस छु भन्दाखेरि मेरो पनि छोरी प्रतिभा प्रधान जो म्याराथन कुदिबस्छ, दार्जिलिङको पुलिस टिमले अर्गनाइज गर्दा अब फेरि बाहिर पनि जानेवाला ऊ छ, उसलाई चाहिँ प्रोत्साहन दिने चाहिँ प्रशान्त भाइ नै हो। त्यसले गर्दा मलाई यो विषयमा त्यस्तो केही पनि जानकारी थिएन, अब देखेको, तर भाइले चाहिँ यस्तो हुन्छ दादा, यस्तो हुन्छ, बहिनीलाई पनि गराउनु है भन्दाखेरि चाहिँ आज उसलाई देखेर मेरो छोरीले आज एउटा म्याराथन कुद्नु थाल्यो। यो बजारमा सबभन्दा फर्स्ट लेडिजहरूमा, केटीहरूमा एउटा नानी भए तापनि तर ऊ फर्स्ट मेरो छोरी चाहिँ अब म्याराथन कुद्नुमा चाहिँ प्रशान्त भाइको ठुलो हात छ। र विक्रम सरलाई पनि म धन्यवाद दिन चाहन्छु। अस्तिको पालि जुन विक्रम सरले उहाँको एउटा प्रतिभालाई कुद्नुमा मद्दत गर्नुभयो, बस्नुमा, होटलमा सब कुरो उहाँले फेसिलिटिज दिनुभएको थियो र अस्ति पनि मैले भेट्दाखेरि नानीलाई सोध्नु हुँदै थियो र भन्दै फेरि पनि म हाम्रो भाइलाई बधाई दिँदै मेरो दुई शब्द यहाँ शेष गर्नु अगाडि म के भन्न चाहन्छु भने हामीले यो प्रोग्राम चाहिँ आज यहाँ मात्रै शेष चाहिँ गरेको होइन, अब उहाँको लागि चाहिँ हामीले एउटा हाम्रो सोसाइटीबाट, बजारबाट है, स्कुलबाट मिलेर एउटा भव्य कार्यक्रम गर्दैछौँ, जसमा चाहिँ हामीले थाना प्रभारीहरूलाई पनि हामी बोलाउनेछौँ र उहाँलाई हाम्रो सम्वर्धना ठुलो एउटा प्रोग्राम चाहिँ लोधोमा बजारमा चाहिँ अर्गनाइज गर्दैछौँ भन्दै यो सानो सन्देश दिँदै मेरो दुई शब्द यहीँ शेष गर्छु। धन्यवाद।
बिग कङ्ग्रेचुलेसन्स हैन, हामी सबै लोधोमावासीकोबाट हैन। अन्त यस्तो खाले अब स्पोर्ट्सहरू भाइले हाम्रो अब यस्तो गाउँहरूबाट धेरै कम्ती जान्छ हैन, इन्करेज होस्, इन्करेजमेन्ट होस् भनेर हामीले उसलाई आजको दिन अलिअलि सपोर्ट जति सक्छ हाम्रो क्षमता, हाम्रो केटाहरूको क्षमताले गर्दा गऱ्यो, गाउँले गऱ्यो, अब कसैले सबले गर्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त भविष्यमा पनि भाइले यस्तै अरू पनि भाइको इन्सपिरेसन लिएर अरू पनि हाम्रो गाउँबाट स्कुलहरूबाट यस्तै रनर्सहरू निक्लोस् भन्ने हामीले एउटा हाम्रो मनबाट एउटा त्यो मनबाट एउटा हामीलाई उनलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु हैन। अन्त यस्तै खाले अब स्पोर्ट्सहरू धेरै प्रकारको स्पोर्ट्सहरू छन्, अब जसमा अब लोधोमामा अब धेरै त्यो उयो छैन, त्यसै कारण आज अन्त यस्तो स्पोर्ट्सहरूको लागि चाहिँ हामी भाइलाई चाहिँ इन्करेज गरेर आज सबले हामीले यहाँ लोधोमावासीले नै welcome गरे हैन। त्यसको लागि भाइलाई र गाउँ हामी सबैलाई हामी सबै खुसी छौँ र खुसी व्यक्त गर्न चाहन्छौँ। अन्त भाइलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स। ल।
पनि मलाई फाइनेन्सियल प्रब्लम भएर मैले फाइनेन्स सपोर्टको लागि बुद्ध सर बुद्ध लक्ष्मणज्यूलाई मैले फाइनेन्सको लागि भनेको थिएँ। उहाँले मलाई एडवर्ड सरकोमा लगेर 10,000 रुपिस मलाई दिनुभएको थियो र मेरो साथीलाई चाहिँ फाइनेन्स बिना आफ्नै खर्चमा ऊ चाहिँ गएर आएको थियो र कसैको सपोर्ट बिना गएको थियो र मलाई चाहिँ 10,000 दिनुभएको थियो र यहाँ एलवाइसिएफ फेडरेसन कपको दादाहरूले मलाई अलिक सपोर्ट गर्नुभएको थियो। अझ एडवर्ड फाउन्डेसनले विक्रम सरले हामीलाई आउँदाखेरिको चाहिँ ट्रेनको टिकटको गरिदिनु भएको थियो र सोनिया दिदीले पनि हामीलाई रिभाइभल स्पोर्टिङ क्लबको मेम्बरले पनि हामीलाई फाइनेन्सियली सपोर्ट गर्नुभएको थियो। हामी त्यहाँ पुगेपछि उहाँले पनि निकै सहायता गर्नुभयो। चाहिँ उहाँहरूको चाहिँ अब प्रपर किट्स थियो है र त्यहाँ पुगेपछि हाम्रो प्रपर किट्स नभएको कारणले अब अलिकति असुविस्ता पनि भएको थियो र ट्रायल सुज चाहिँदो रहेछ त्यहाँ पुगेपछि है र त्यहाँको रुटहरू अब अलिक टफ भएको कारणले त्यहाँनिर ट्रायल सुजहरू देखाउनु भनेर र हाइड्रेसन ब्यागहरू चाहिएको थियो र त्यसरी नै आफ्नोमा हाम्रोमा अब हाइड्रेसन ब्याग पनि थिएन र ट्रायल सुज पनि थिएन र त्यसरी हामीले चाहिँ अब देखाएर छ भनेर भन्यौँ अनि चाहिँ हामीले त्यसरी अब भाग गरेर त्यतिकै हामी कुदेर आयौँ।
के यहाँ सँगै भएको छ, के पो थियो यहाँ? रुख थियो नि ठुल्ठुलो।